मलाई देखाउनु पर्ने।
बास हैन।
एकदम।
बाइक कसरी एकदम कट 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 गरेर है, दाँत एकदम छैन है, अझै पनि लुज छ हैन। यस्तो अवस्थामा चाहिँ cut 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 गर्छ। रोलन कम्पनीको फेर्न लागिरहेछौँ गाइस। चुटिने सम्भाव के हे, चुटिने सम्भाव भएपछि चाहिँ मैले भनिहाल्नु। Welcome back to my Suraj vlog guys. फेरि पनि आज यहाँनिर पल्सर 220 को पुरा चेन स्पोकेट गएको छ गाइस। भिडियो अलि यता ल्याउँ त, पुरा चेन स्पोकेट गयो भने चाहिँ cut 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 गर्नुको कारण चाहिँ यस्तो हुन्छ गाइजहरू है, दाँत एकदम छैन है, एकदम दाँत सकिन्छ, चेन पनि तन्किएर, चेन तन्केर पनि यहाँको स्टेप पर पुगेको हुन्छ, अझै पनि लुज छ हैन। यस्तो अवस्थामा चाहिँ cut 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 गर्छ, चेन चुटिने समस्या पनि हुन्छ। यतापट्टिको दाँत पनि छैन, अलि नजिक लैजाउँदा भिडियो यो दाँत पनि छैन क्या गाइज। ल है, ल गाइज, अब हामी नयाँ रोलन कम्पनीको फेर्न लागिरहेछौँ गाइज। कस्तो लाग्यो गाइज है। ल अब हामी कामको टपिक अगाडि बढाउनेछौँ गाइजहरू। भिडियोलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइजहरू होइन। मेरो च्यानल चाहिँ अटो भाइसलसँग रिलेटेड कहिलेकाहीँ राइडिङ भिडियो पनि आउने गर्दछ, अफ रोडको है, पिच बाटोको पनि आउने गर्दछ, पिचको पनि। र गाइजहरू मेरो भिडियो चाहिँ अब पार्ट्स फेरेको, इन्जिनको पार्ट्सहरू फेरेको, इन्जिनको सामानहरू फेरेको, सर्भिसिङदेखि लिएर अन्य पार्ट्सहरू फेरिएको, टिभीएस यामाहा पल्सर होइन, होन्डादेखि लिएर अन्य बाइकहरूको चाहिँ पार्ट्सहरू फेरिएको भिडियो चाहिँ मैले सेयर गरिरहेको हुन्छु गाइजहरू। भिडियोलाई स्किप नगरी हेर्नुहोला है गाइजहरू। र मैले नयाँ नयाँ बाइकको आविष्कार गरेको भिडियोहरू पनि मेरो भ्लगमा देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो युट्युब च्यानल चाहिँ सुरज भ्लग छ गाइजहरू है। र गाइजहरू अब भिडियो काम गर्नुपर्ने हुन्छ गाइजहरू है। भिडियो हामी कन्टिन्यू देखाउनेछौँ, भिडियोलाई स्किप नगरी हेर्नुहोला है। ल ल गाइज, कस्तो लाग्यो गाइज? भिडियोलाई स्किप नगरी हेर्नुहोला। यति बेला चाहिँ हाम्रो लाउरे भाइ हुनुहुन्छ, एकजना राइडर भाइ है, उहाँ चाहिँ अब एकदम दुःखले आइरहेको छ। के छ हौ लाउरे भाइ, भिडियो देखाउनु लाउरे भाइको पनि
मलाई देखाउनु पर्ने।
बास होइन।
एकदम।
बाइक कसरी एकदम कट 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 गरेर के पो भएको रे, एकदम दुःख भइरहेको थियो नि त कुदाउनु,
खै कसरी भन्नु, समस्या एकदम।
एकदम गम्भीर होइन त। ल यहीँ बसौँ न, बसौँ न बसौँ।
हुन्छ।
ल ठिक छ। अब चाहिँ स्पकेट फेराइ हुँदैछ, दर कुद्ने भयो नि त
भयो भयो।
गाइस। अब हामी खोल्न लागिरहेका छौँ। यो एक्सल रड त अर्कैको हालेको कि क्या हो,
खोइ थाहा छैन मलाई।
थाहा छैन, छोटो न छोटो छ त।
चेन चाहिँ साह्रो छिटो लुज हुन्छ, के भएको?
अब यहाँ हेर्न आऊ त, यसरी दाँत भाँचिन्छ क्या, यता आऊ त, लामो लामो भएको दाँत पनि भर्खरै भाँचेको छ। हेर यहाँ यतापट्टि त देख्छ, यहाँबाट हेर त सेतै भइरहेछ।
सिङ्गल कुद्दा ठिकै हुन्छ कि, त्यो अलि लोड परेपछि चाहिँ
हुँदैन हुँदैन, एकदम दुःख हुन्छ, ठ्याङ्की ठ्याङ गरेर बर्बाद गराउँछ, टेन्सन दिलाउँछ।
छुट्टी जाला जस्तै हुन्छ त। ए खोलौँ, कस्तो हुन्छ हौ नयाँ चाहिँ, अलि लामै हुन्छ न।
खोलौँ खोलौँ, चडाङ चुडुङ खोलौँ, स्लिप प्याकै छ, चरापचुरुप पारौँ, खोलाउँ निकालौँ, माल तिम्रो हो, म सेवा दिँदैछु तिमीलाई।
अब यो मेरो भइसक्यो होइन,
अच्छा पुराको पुरा। यता भिडियोमा पनि देखाउँ, बाफ्रे यस्तो पो हुँदो रहेछ भनेर। हजुरहरूकोमा यस्तो समस्या भयो भने फेर्न सक्नुहुन्छ गाइज भनेर पनि भनौँ। भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरौँ गाइजहरू भनौँ होइन।
चिल्लै भइसकेको रहेछ नि त मेरो त। अनि
कहाँ कहाँ हो नि हेर न त्यो दाँत र यो दाँत हेर न, त्यो भएर त नि यो चुटिने सम्भाव के, हे चुटिने सम्भाव भएपछि चाहिँ मैले भनिहाल्नु पर्ने हुन्छ कि चल्ने भए चल्ने अब भनिहाल्थेँ होइन। यो चाहिँ सम्भावै नभएको एकदमै अन्तिम लास्ट भइसकेको छ। ल राइट कतिको चल्दैछ त?
राइट त अब त्यो खातबारी गाउँ।
तिनजुरे मिल्के जाउँ त हामी। तिनजुरे हुँदैछ, ल जानुपर्छ।
1 गते प्लान हुँदैछ त। बाइकमा के के समस्या छ हेरिहाल्नु है अगाडि।
हो, नभए नि म पनि जान्छु होला, यता गएर पनि जाने सल्लाह हुँदैछ।
जानु पर्यो नि।
ल गाइज, बाफ्रे बब्बाल तरिकाले सकिएको छ। यो चाहिँ भर्खरै भाँचेको हो क्या, यो पुरानो भएपछि यस्तो हुन्छ। ल खतम खतम भइसकेको छ है गाइजहरू। ल ब्यारिङहरू ठिक छ। आइयामा, अब हामीले ठुलो पकेट चाहिँ खोल्न लागिरहेछौँ, फेर्न लागिरहेछौँ गाइज। 14 नम्बर यो त अब जहिले यसरी घुम्छ नि त, यसरी घुम्दा चाहिँ यो चाहिँ यस्तोमा चुटिँदाखेरि चाहिँ यो चाहिँ झड्किएर पर थुप्रेर एकैचोटि पर डल्ला पर्नु पुग्छ क्या, त्यति बेला हौतो फुट्छ। त्यस्तो
यो पल्ला।
समस्या हुन्छ है। लाउरे भाइ, पिचमा राइट हुने भयो नि त,
बबाल।
अफरोडमा त सकिँदैन होइन, चिप्लेर लडिगइन्छ।
भाइरल बाइक कुदिरहेको छ तपाईँको।
भाइरल बाइक कुद्छ घरिघरि। भाइरल बाइक छ है गाइजहरू हामीसँग, एउटा भाइरल बाइकको भिडियो घुमाएर लिएर आउँ, लैजाउँ न, स्ट्रिङहरू देखाउँ, लैजाउँ न, लैजाउँ लगेर स्ट्रिङहरू। हाम्रो स्ट्रिङ यो यस प्रकार छ गाइस होइन, बाफ्रे गाइस यहाँभित्र राखेको छ स्ट्रिङ। यो चाहिँ पेट्रोल छोपेको पानी पस्छ र स्ट्रिङवाला। यस्तै यस्तै आविष्कारहरू भइरहेको छ मेरो गाइजहरू होइन, कहिलेकाहीँ अपडेट आइरहन्छ। ल गाइस, ल भिडियो समाउँ त, भिडियो समाउँ त, कालो नछौँ न अहिले। ल अब हामीले पक्कै पनि हजुरहरूले आविष्कारको भिडियो पनि हेरिसक्नु भएको छ, भिडियो स्क्रिप्ट नगरी हेर्नु होला है गाइजहरू। ल आधी दाँत गएको छ, ल बाफ्रे चट्ट आधी गएको छ हेर त, आधी चाहिँ फेरि भाँचिनै बाँकी छ, भाँचिँदै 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 गएर आयो क्या। खै नयाँ ल्याउ त। ल गाइज खतम, यो पुरानो यो नयाँ। ल गाइज हेर्नुहोस्, यति मोटो हुन्छ दाँतहरू चाहिँ। ल हामी न्यू एक्सचेन्ज गर्दैछौँ गाइज। ल एउटा अलि स्लिप स्लिप खानु आँटेको रहेछ र लक हाल्नुपर्छ।
नर्मल रेन्चले पनि हजुरहरूलाई पनि आउँछ भने नर्मल रेन्चले पनि टाइट हुन्छ है, चेन्ज गर्न मिल्छ है यो चेन स्पकेट चाहिँ गाइस। ल हामीलाई डायल गुट्टी नै चाहिन्छ भन्ने हुँदैन, स्लिप खाने सम्भाव छ भने चाहिँ डायल गुट्टी चाहिन्छ। खै त स्लिप टाइपको छ, स्लिप टाइपको छ, चेन्ज गरिदिउँ न है, एउटाको अर्कोमा हालिदिउँ, यता हालौँ, यो यता हालौँ। अलिक पुरानो पुरानो भएपछि यस्तै हुन्छ, मिलाउनु मिलाउनु एकदम ठोकठाक गरेर मिलाउनु पर्ने हुन्छ, मिलाउनु साह्रो पर्छ। के गर्नु होइन त, कसो हौ मेरो भाइ?
ठिकै होला दाइ।
ठिकै होला। ठिक नहुने कुरा
त्यो स्लिप खायो भने चाहिँ के गर्नु पर्यो?
भइहाल्छ नि, चेन्ज गर्नुपर्छ। ल यतिमा हुन्छ, लक हाल्नुपर्छ, लक हालेपछि भइहाल्छ। ल ल गाइज, अब हामीले यसरी दोबार्नु पर्ने हुन्छ है, अर्कोले दोबार्नुपर्छ। हामीलाई स्क्रुड्राइभर चाहियो। ल ल यसरी चाहिँ लक हाल्नुपर्ने हुन्छ, जसमा लुज भयो भने पनि नट बोल्टहरू चाहिँ भाँचिएर एकारे खुस्किएर लुज भएर नझरोस् भनेर हो क्या यो चाहिँ, यो डिजाइनिङ गरिएको हुन्छ खासमा, यो हाल्नै पर्ने हुन्छ यसरी। यसो गरेपछि चाहिँ नट बोल्ट खुल्न पाउँदैन। हो के छ। ल बास, फाइनली गाइज यो ठुलो पकेट पनि हालिसकेका छौँ भने यति बेला गाइज हामीले अब गाइज हामीले चेन खोल्नुपर्ने हुन्छ, सानो पकेट पनि खोल्नुपर्ने हुन्छ। भनेपछि हामीलाई पिलास चाहिन्छ, पिलास चाहियो हामीलाई, 8 नम्बरको टी पनि चाहियो होइन। ल गाइज यो भित्र चाहिँ एकदमै फोहोरै फोहोर भएकोले पनि यो सानो पकेट चाहिँ जाने गर्छ। ल ल खतम खतम गाइज। ल हेर्नुहोस् गाइज, नयाँ पुरानो, पुरानो नयाँ गाइज, यत्रो हुन्छ क्या, दाँतै छैन। ल लास्टै अन्तिमसम्म भइन्जेलसम्म चलाएछौँ नि त हौ लाभरे भाइ।
चलेकोसम्म त चलाउनु पऱ्यो नि त
बाफ्रे, हामीले धेरै राइड हाने जस्तो छौँ।
होइन।
गाइस फाइनली नयाँ पकेट पनि हामीले सेट गरिसकेका छौँ। अब फिट गर्नु मात्रै बाँकी, न्युट्रलमा रहेछ, गियरमा हाल्नुपर्छ।
अनि कसिन्छ। एकदम जानकारीमूलक भिडियो रहेको छ गाइस, स्क्रिप्ट नगरी हेर्नु होला गाइस। वाउ, हामीले नयाँ पनि फेरिसक्यौँ लगभग लगभग। ल ल हामीले अब लक खोल्नेछौँ गाइस। पिलासले लक चाहिँ खोल्न मिल्छ यसरी, यसरी लक खोलेपछि चाहिँ यो चेन खुल्छ यसरी। ल ल गाइस, गाइस ल ल प्रदीप भाइ, ल नौरान हुने भयो। ल गाइस, अब चेन बाँकी छ, हामी टायर हामीले चक्का हालिहाल्छौँ, हामीले चक्का सेट गरिहाल्छौँ अब। त्यसपछि मात्रै हामीले चेन फिट गर्नेछौँ है गाइजहरू। यो बुस चाहिँ अनिवार्य हुनुपर्छ गाइस है, कता फोहोर लागेको छ। ल गाइस, डिस्प्याट च्यापिएछ, यो हाल्दा चाहिँ डिस्प्याट युज अलि लुज गर्नुपर्ने हुन्छ गाइजहरू। ल अनि चाहिँ लाउन सजिलो हुन्छ, फुत्त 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 पस्छ है गाइजहरू। बाफ्रे, ल अब हामी सबै चिज पोजिसनमा पार्छौँ अनि मात्रै हामीले एक्सल नट हाल्नेछौँ है गाइजहरू। ल ल गाइज, अब यसरी फिट गरिन्छ, यसरी फिट गरिन्छ गाइज है। यो भएन, ठिक छ, यो त चल्दैन त, टाइट भएछ। पुरानो भएपछि जाम पनि हुन्छ, अलिक जाम भएपछि झ्याउ हुन्छ, लाउनु सेट गर्नु अलिक झ्याउ हुन्छ गाइज।
ठोकिदिउँ म।
पस्यो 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 गाइज, हमरलाई ठोक्ने बेला रहेछ।
नम्बर दिन्न
हानौँ हानौँ, एकछिन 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 एकछिन। ल ठोक्यो,
के तरिका।
बास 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 बास, भयो भयो भयो। यता यसलाई ब्यालेन्समा मात्रै हाल्नुपर्ने हुन्छ। ल गाइज, अब हामीले यहाँनिर बुस हाल्नेछौँ। बुस चाहिँ बिचमा हुन्छ यसको। ल गाइज, अब यसरी हालेपछि यो फाइनल्ली भइहाल्छ। बाफ्रे, बास खतम, ओके डन। ल 22 नम्बरको नट हाल्नेछौँ, त्यसपछि हामीले फेरि ब्याक गर्नेछौँ। यो चाहिँ चेन स्पकेट लाउनु सजिलो हुन्छ गाइस। ल यसलाई चाहिँ पल्लो छेउ पुऱ्याउनु पर्ने हुन्छ, अलि भिडियो नजिक ल्याउँ। ल गाइस, अब यो पल्लो छेउ पुग्छ स्टेप, अनि चाहिँ चेन्ज लाउनु सजिलो हुन्छ है। ल ल गाइस, Chain sprocket guys, chain sprocket, new chain sprocket है गाइस। ल अब हामी यस पनि सेट गर्नेछौँ। यो सेट गर्नलाई चाहिँ यसको लकै खोल्नुपर्छ। लक कहाँ छ गाइजहरू, हेर्दै गर्नुहोस्। हजुरहरूलाई पनि बाटोमा अफरोडमा कुद्दै हुनुहुन्छ भने र यस्तो समस्या कट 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 गर्छ भने हजुरहरूको लागि पनि जानकारीमूलक भिडियो रहनेछ गाइस। रोलन कम्पनीको रहेको छ चेन स्प्रोकेट। 220को यही हो के, यो चेन स्प्रोकेट ठुलो हुन्छ कि हेभी हुन्छ, धेरै लङ लास्टिङ चाहिँ चल्न चाहिँ चल्छ। अरू बाइकको चाहिँ सानो सानो हुन्छ, बिचरा छिट्टो तन्किने होइन, अलिकति छिट्टो सकिने हुन्छ। यो 220को चाहिँ एकदमै हेभी हुन्छ है, यो चाहिँ राम्रो चल्छ है गाइस। ल गाइस अब हामी यसरी हाल्नेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला गाइजहरू, जानकारीमूलक भिडियो पनि रहेको छ एकदमै। म एकदम भनेर हाल्छु है गाइजहरू। ल सबै कुरो भनेर देखाएर गर्छु गाइजहरू। ल अब फाइनल्ली हामीले छिराइसकेका छौँ। छिराउँदै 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 ल्याउनुपर्छ यसरी, छिराउँदै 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 ल्याइसकेपछि यो भइहाल्छ यसरी। ल ल है, भेट्यो नि होइन, भेटिसक्यो। ल यसरी भेट्नुको लागि, जोड्नुको लागि यो चाहिँ हामीले परबाट अल्लो छेउ ल्याउनुपर्छ है गाइजहरू। ल अब यसरी लक हाल्ने हो, फ्याट्ट फ्याट्ट फ्याट्ट। ल गाइज अब यो लक छ नि, यो लक चाहिँ गाइजहरू यो चाहिँ अब जस्तो यो यसरी घुम्छ होइन, यो चाहिँ यताबाट लाउनु हुँदैन गाइज होइन, यसलाई चाहिँ यताबाट यताबाट लाउनु पर्ने हुन्छ है। अनि चाहिँ यो चाहिँ यसरी घुम्छ, यो खुस्किन पाउँदैन कि, झड्किएर खुस्किन पाउँदैन। यता भयो भने चाहिँ किनभने यो घुम्नै यतापट्टि पर्छ, झड्केर फुत्त खुस्केर फेरि चेन निस्किन सक्छ गाइजहरू है। त्यो भएर गाइजहरू हामीले यताबाट हाल्नुपर्ने हुन्छ जहिले पनि। मेकानिक साथीहरू पनि नयाँ हुनुहुन्छ भने एकदम जानकारीमूलक भिडियो रहेको छ, हेर्दै गर्नुहोला। यसको चाहिँ थोरै बिचमा रबड हुन्छ कि, रबडको बुस हुन्छ प्रत्येकमा, अलिकति लाउनु साह्रो चाहिँ हुन्छ। अच्छा यस्तो अवस्थामा नपस्दाखेरि च्याप्नुपर्छ पिलासले गाइस है। गाइस यो पिलासले च्यापेपछि चाहिँ अलिक सजिलो तरिकाले बस्छ। अर्को पो ल्याउनु पर्ने छ ठुलो ल्याइयो। हेलो हेलो हेलो, ड्युटी होला होइन, लाग्नै साह्रो पऱ्यो त, पस्यो भनेको त पसेन, क्या टाइट भयो, बस्दैछ बस्दैछ।
कति फस्न बाँकी, एकदम टाइट भयो त, रोक्नु नजिक ल्याउन। ल ल गाइस, फाइनल्ली पसिसकेको छ है। अब यसरी चाहिँ यो सुल्टोबाट हाल्नुपर्छ, यताबाट हाल्नु हुँदैन, यताबाट हाल्नुपर्छ है गाइस यो चाहिँ। ल गाइस, अब चेन टाइट मात्रै गर्नु बाँकी छ। हामीले यताको कभर पनि हालिदिउँ, लास्ट फोर हुन्छ है यो चाहिँ हैन। यस्तो धेरै थुप्रिन्छ र पनि अलिक त चेन स्प्रोकेट अगाडिको जाने कारण हो के खासमा चाहिँ। ल ओके छ, त्यो स्क्रु ड्राइभर यो सफाइ हानिदिउँ। ल गाइस, सरसफाइ पनि भएको छ, ओके छ।
गियरको लागि भरे
गियरको लागि एकछिनमा पर्दैन, बाहिरैबाट गर्ने हो। ल ल त अब चेन टाइट गर्ने हो है। चेन टाइट चाहिँ एकदम बराबरमा गर्नुपर्ने हुन्छ है गाइसहरू, प्रायः जसो यहाँको स्टेप हेरेर, यता र उताको स्टेप हेरेर गर्नुपर्ने हुन्छ। बस ल टाइट भयो।
भोलि टाइट भयो कि
ल यत्तिकै राख्नुपर्छ। अब हामीले 22 नम्बरको बोल्ट कस्नेछौँ। ल
टाइट भयो त भोलि।
छैन, यसो गर्दाखेरि टाइट आउँछ, यसो गर्दाखेरि फेरि उधो लुज हुन्छ, माथि टाइट हुन्छ, ठिक्कमा छ। कतिपयले भन्छ नि अब गाडी उकालोमा चाहिँ अब होइन, उकालोमा चाहिँ यसरी सरेको हुन्छ होइन, यसरी सरेको हुन्छ। सर्दाखेरि चाहिँ यो चाहिँ तल चाहिँ लुज हुन्छ, माथि टाइट हुन्छ होइन। यसरी ओह्रालोमा चाहिँ यसरी पर राख्दाखेरि चाहिँ यो टाइट हुन्छ, माथि लुज हुन्छ। अनि मान्छेले हेर्छ चेन टाइटै छ मेरो त भन्छ, तर फेरि यसो गर्दाखेरि लुज आउँछ। यो यस्तै हो। यो कुरो चाहिँ अब प्रायः जसो खासै सेयर गर्दैनन्, खासै मेकानिकहरूले पनि भन्दैनन् है। यो चाहिँ मैले मात्रै होला भन्ने सायद गाइजहरू। ल यो चेन टाइट गर्दा पनि स्पेस बराबर हेरेर दुईपट्टिकै कस्नुपर्ने हुन्छ है गाइजहरू। ल एकदम जानकारीमूलक भिडियो रहेको छ गाइज। फुल स्टप टाइट पनि गर्नुपर्ने हुन्छ अन्तिममा। यो फुल स्टप टाइट गऱ्यो भने चाहिँ यो बोल्टहरू चाहिँ खोल्नु पाउँदैन है। नजिकमा ल्याउन, देखिन्छ, चिन्छ नि होइन? ओके छ, चिनिनु पऱ्यो, देखिनु पऱ्यो। ल यो फुल स्टप टाइट अनिवार्य गर्नुपर्छ, अनि मात्रै यो पक्का क्लियर हुन्छ गाइस है। चेन टाइट गर्दा पनि है, चेन टाइट गर्दाखेरि फुल स्टप टाइट अनिवार्य गरेको राम्रो। ल ओके छ, यताको पनि सेम त्यही गर्नुपर्ने हुन्छ। ल गाइस, ल कस्तो लाग्यो गाइस? फाइनल्ली भइसकेको छ गाइस। अब ल अब हामी स्टार्ट गर्नेछौँ। यो चाहिँ गियर लिभर हो।
यो चाहिँ एकदम माथि ठोकिने भएकोले हामीले एडजस्ट गर्दैछौँ है गाइस। यो चाहिँ यसलाई चाहिँ अलिकति एडजस्ट गरेर हाल्नुपर्ने हुन्छ है। यसलाई चाहिँ तनाक तनुक पार्ने, एक दुई स्टेप घुमाइदिने। यहाँनिर चाहिँ नट बोल्टु लाग्ने हुन्छ, नट बोल्टुले कस्ने हुन्छ। ल हामीले थोरै स्टेप बढाइदिएका छौँ। अब हेरौँ है त, अब हेरौँ कतिको काम गर्छ गियरले। हामीले पक्कै पनि भइसकेको हुनुपर्छ। यसको चाहिँ स्टेप स्टेप हुन्छ एडजस्ट गर्ने है। ल त्यति ठोकिनु पाएन नि होइन। अब ल ल ल यो ठोकिन्छ भने हामीले अर्को आइडिया पनि गर्छौँ अब। ल guys, finally guys new exchange भइसकेको छ। गाइस कस्तो लाग्यो भिडियो होइन? भिडियो मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला गाइजहरू है। फाइनली भइसकेको छ 220 बाइकको चाहिँ स्प्रोकेट एक्सचेन्ज भइसकेको छ है गाइजहरू। यो चाहिँ दुई तिन खालको पाउने गर्दछ गाइजहरू। सो गाइज आजको भिडियो यति नै हो गाइज होइन। Thanks for watching my video guys.